जस्तो हुन्छ त्यस्तै रियाक्सन आउँछ। केही चढेर हेर्न नपाउने ठाउँ अझै जल्दैछ।
Welcome back to Tiger Video.
Good morning everyone, सबैजनालाई। आज होइन पोखरामा होइन हिजो आन्दोलनपछि आज कर्फ्यू भनेको 10 बजेपछि त्यही पनि गाडीहरू चलिराखेको छ होइन, फेरि गाडी चाहिँ चलेको छैन, तर सटरहरू पनि बन्द छैन होइन, कर्फ्यू भनेको। खोइ के हुँदैछ देश थाहै छैन यार, भविष्य के हुन्छ थाहै छैन, के गर्न खोज्नु भएको थाहै छैन। तपाईँहरू नि भन्नु न के गर्न खोजेका? ठाउँ ठाउँमा पुलिसहरू भाटा लिएर बसिसके, न गरी खान दिने, न गरी होइन गर्न दिने, न गर्ने बाटो देखाउने, के हो के हो के गाइस।
चार किल्ला चौकी सो सिमानाभित्र कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक घेराउ गर्न नपाउने गरी कर्फ्यू आदेश जारी गरिएको छ। पोखरा महानगरपालिका भित्रका देखाएका क्षेत्रहरूमा कर्फ्यू आदेश जारी गरिएको छ। पूर्वतर्फ पोखरा महानगरपालिका वडा नम्बर 9 पृथ्वी चोक स्थित चाइना पुलदेखि पृथ्वी चोक, पुरानो एयरपोर्ट हुँदै बिरौटा चोक र पृथ्वी चोक, नयाँ बजार, महेन्द्र पुल, नदी पुल हुँदै केआई सिंह पुलसम्मको क्षेत्रहरू रहेको छ भने पश्चिमतर्फ पोखरा महानगर।
ल हेरौँ है गाइस, कर्फ्यू भनिसकेछ, भाटा हान्न खोजिराखेछ पब्लिकलाई होइन, बोल्ती बन्द बनाउन खोजिराखेछ। त्यसै हुन्छ जस्तो लाग्छ क्या, घरबाटै नि काम धेरै बन्छ, थाहा होला नि सरकारलाई, थाहा छैन क्या। सरकारको भन्दा जनताको दिमाग खुन खोलिसकेछ, के सोचेको होला तिनीहरू नि मान्छे हो, हामी नि मान्छे हो, हामी आर्मी पुलिस बन्ने हो, हामी नेपाली युवा केटाहरू हाम्रै जोस जागरमा आर्मी यिनीहरू बनेर लिने हो, हामीलाई वार्निङ दिइराखेको छ क्या। बब्बाल होइन भाइ?
Welcome back to Tiger Video.
ओइ मेरो भाइहरू, अझै पनि धुवाँ जल्दैछ गाइस। खरानी
फेरि सानो जला कस्तो होला।
आगै आगो बोलेर होइन, कागजहरू सब जलेर होइन, यस्तो हुन्छ नेपालको युद्ध। अझै जल्दैछ।
मम्मी।
दामी बब्बा जलेछ होइन भाइ?
कुन हजुरको भाइ? हेलो। युट्युबमा हाल्नुहुन्छ।
अँ।
हेलो।
अझको दाइ मैले हजुरले युट्युबमा देखेको थिएँ।
हो।
मैले पनि देखेको थिएँ।
हो।
मैले पनि देखेको थिएँ।
हो। भाइको च्यानललाई भन्नु त के गर्ने अरे?
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब
सब गरिदिने अरे मेरो भाइहरूले भने। बाबु खुट्टा चोट लाउँछ जस्तै होइन। आज सुनसान छ होइन पोखरा होइन गाइज। आन्दोलन त भएन होइन, तर हिजोकै बब्बाल भयो पोखरा, आज सुनसान छ भनौँ न। डेन्जर धुवाको स्मेल आइरहेको छ कि।
चल्दैछ है अझै।
पब्लिकले केयर गरिरहेको छ होइन अलरेडी होइन।
जाने दिएको छैन होइन। पब्लिकले जे होस् अब जति क्षति हुने हो भयो, अब नहोस् भन्ने चाहन्छ होइन। त्यही भएर हामी पब्लिकले जस डोरी लाएर हुन्छ कि कसरी हुन्छ मान्छेलाई भित्र जान दिएको छैनौँ।
डोरीको उपाय गरौँ।
अनि भित्रको हालत त खलासै छ कि जस एक केटाले यहीँ खिच्ने त झन् हामीले प्रोटेक्ट गरेको नि देखाउनु पर्ने र हाम्रो झन् आगो फुतिराखेको छ होइन, बाल फुतिराखेको छ अझै पनि होइन। एम्बुलेन्स गएर नि गाइस होइन प्रोटेक्ट गरिराखेको छ अलरेडी सबले होइन।
भाइ बाहिर निस्किनु त, गाउँ नमान्ने बाहिर निस्किनु त।
देखाएको झन् हामीले प्रोटेक्ट गरेछौँ, हामी पब्लिकले गर्न देखेनौँ भनेर द्वन्द्व गर्न यो त देखाउनु पर्ने हामीले त होइन देखाएको मिडिया हो नि त, अब हामी नि मनी मिडिया हो नि, सर्च गर्नु न।
देखाउनु सर्च गर्नु पाइन्छ नपाइने होइन।
यो हामीले प्रोटेक्ट गरेछौँ, आन्दोलन गरेको छैनौँ है भनेको हिजोको मात्रै हो।
कुन छ
यहाँ यस्तो छ हालत होइन, बाटोभरि फुल होइन। यो गाइज ज्ञानजी सुरु भइरहेको छ। कसको घर परेछ, ध्वस्तै पार्दो रहेछ यसको यो घरधरी। कसको घर परेछ र बा यो?
यो धनराज आचार्य मेयरको।
मेयरको, पाेखरा मेयरको धर्ना आचार्यको घर नि ध्वस्तै बनाइदिएछन् होइन। मान्छेलाई त केही गरेन, मान्छे थिएनन् भागेको थिए।
मान्छे थिएनन्।
ए मेयरको घर अध्यक्ष पोखरा गाइज देख्नुभएको छ होला गाइज होइन। भाटभटेनीको हालखबर यस्तै छ होइन। गाडीहरू
निकाल्यो होइन नि, यो त व्यवसायी मान्छे हो कि उनले त होइन केही होइन, अनि किन जलाउने भनेको
विद्या भण्डारीको भन्ने सुनेको थिएँ त, विद्या भण्डारीको भन्ने सुनेको थिएँ।
के? ए
होइन किन गरेको त नि है?
मेरो ससुराको घर हो, अनि म यहाँ छु, अनि गएको विद्या भण्डारीको होइन। जम्मै यो रासोपाकोहरू छ र यो चाहिँ माओवादीहरू घुसपैठ भएर यस्तो भयो सब मैले हेर्छु।
यस्तै पर्छ नि, सब राजनीतिक हुन्छ के,
अनि जति केटाहरू हिजो निक्लेछ नि ट्राफिकको ज्यादा निस्केछ, ट्राफिकले क्या चेक गरेर दुनियाँ गरेको थियो, त्यो रिस उठेर आएको थियो, त्यो जम्मै केटाहरू निस्केछ, मैले हेरिरहेको छु।
त्यो रिस पोखेको होइन ट्राफिकको रिस तपाईँको सोचाइ
अब हामी निस्किन नि झ्याउ भयो क्या, अब हामीले पोलिटिक्समा अलिअलि चिनिएको मान्छे निस्किँदाखेरि पनि फेरि ख्यायो भने
ध्वस्तै बनाइदिएछ अङ्कलकै आफ्नै मान्छेको रहेछ। हेरौँ त कस्तो क्षतिपूर्ति भयो, यत्रो नोक्सान अब हेर्नु त कसले भित्रै गएर हेरौँ।
केही चढेर हेर्न नपाउने ठाउँ। हेर्नु त बिल्डिङ सिलिङ होइन, लास्ट यस्तो तरिकाले गर्दै गयो यस्तो।
त्यो चाहिँ रियल हो है, हिजो थाहा छैन है मलाई, मैले भन्दा सुनेको।
त्यही भएर अबदेखि त स्टप गरौँ होला, यो अरूलाई असर गरेर केही फाइदा छैन। हेरौँ गाइज,
है।
ल ल हुन्छ।
मलाई हाल्ने भए म
त्यो त सब जस्तै भएछ कि होइन,
कि तल ल्याउ, म यस्तो तल खडेर हाल्थ्यो काँडा उहाँसम्म हेर्न।
सिसै सिसा छ, हिँड्न पनि डर लाग्ने, हिँड्नै डर लाग्ने खालको बिचरा।
कसले जिम्मेवारी लिने हो नि? बिचरा बिचरा के अरे उसलाई के अरे यहाँ छोड्यो भन्दा ऊ मोबाइल लिन जानुपर्छ क्या बिचरा माथि। यहाँ त ढुङ्गा त्यत्रो
यस्तो त्यत्तिकै नसोचिकन आवेशमा आएर यति भाती गर्नुहुन्न क्या अर्काको।
भयो के न यो घर न पोलिटिक पार्टी हो भनौँ कि अब त्यो भाइ दाइ भयो भन्दैमा अनि त्यस्तो गरिदिनु हुन्न थियो, हुन्थेन के।
मान्छेले पोलिटिक पार्टी अनि
त्यता लाग्यो अरे, यता नलाउनु पर्ने हो कि।
के
कसैको नामको
न घुस खाएका भन्नु के फेरि पहिलेबाट आफ्नै हो नि, जे जाए जेठा भएका यो त सयौँ वर्षदेखि के अरे यहीँका बासिन्दाहरू हुन् यिनीहरू।
यस्तो हो कि दिदी, त्यसमा तपाईँको त्यो मेन
हामी त
अनि
युवाले पनि होइन, कुनै रिसिभी हुनु, रिसिभले पनि गर्न सक्छन् के।
यो जेनजीको त होइन होला जस्तो लाग्छ।
त्यो जो जेनजीको होइन, तपाईँको एउटा कुन चाहिँ रिसिपी छ नि त, पार्टी पोलिटिक्सले तपाईँको गरेको देखेर अहिले यत्रो प्रगति गर्यो भनेर रिसले हान भन्यो, अनि त्यसको सुरुमा
न
होइन त्यही पनि हो, यो सबै भाडामा हो कि बिचरा, अब त्यो भाडामा बसेका हुन् कि यिनीहरू यहाँ
हानिदियो कि कुरो त्यही हो कि।
अनि
यो बिचरा युवा सङ्घको हिँड्दाखेरि अनि हान भन्यो, अनि
यो माथि भाडामा छ,
बिचरा
त्यसमा
अनि त्यहाँबाट तिनीहरू सबै बनाउँछ
दिदीलाई हेर न,
जसले भयो।
नि
अब भाटभटेनी हेर्नु, त्यो त जलाइदियो, त्यो के काम थियो बिचरा,
एउटा
बिचरा। गरिबलाई खाना पाउनु पऱ्यो नि यो
यहीँ जलायो बिचरा।
खाना गर्न नि दिन्न नेपालले।
विध्वंस मचाएर होइन। आखिरी अब यो के अरे राजनीतिक पार्टीमा पनि कसले लिन्छ नि, एउटा युवा नेताले लिन खोज्दै नि सकेको सकेन नि त वास्तवमा है। त्यो कारण
क्षति त आफ्नै भयो, यो सरकारी पार्टी बन्दैन।
नाम दिव्या भण्डारीको भनेर लिएर गऱ्यो भन्छन् कि अरे, कसैलाई सोद्धा फेरि किन गर्नुभएको यो त प्राइभेट हो भन्दाखेरि त्यस्तो भन्छ नि के।
अब यो जुन क्षति भयो त्यसलाई बन्न टाइम लाग्छ कि तपाईँको यो केपी ओली देउवाको घुस खाएको पैसा छ नि, त्यो निकालेर त्यसले बनायो, अन्त जनताले त बनाउन त 5-10 वर्ष लाग्छ, बन्दै बन्दैन,
त्यो त त्यताबाट बनाउने हो, 10 वर्ष लाग्छ अब।
अब हेर्नु न 60 वर्षको हुनुभयो, 60 वर्षसम्म बल्ल यतिको बनाएर यो भाडामा दिएर बस्नु
बन्दैन क्या स्योर।
बल्ल
गर्दै हुनुहुन्छ।
इन्सुरेन्सहरू छैन तपाईँहरू?
हजुर छैन नि, के पनि
इन्सुरेन्स यिनीहरू के गर्नुभयो,
ए अब गाह्रो गयो, कसले दियो अनि है?
छैन नि, जिरो लेभलबाट फेरि उठी।
त्यसले यो जालखेल गरेर
कस्तो कस्तो टार्गेट हानेको नि।
यतिखेर मिडियामा नि के अरे मिडियामा नगरिदिनु, मिडियाको गरिदिनु
होइन न, तपाईँको हकको लागि हो भने साँचो बोल्नु, हाम्रो लागि झुटो नबोल्नु होइन।
होइन। किन झुटो बोल्ने हो कि म यहाँ म त उताबाट हेर्न आएको, यहाँ तपाईँ के नाम ल भनेको।
के यहाँ यो जो पाइ त्यहीको गर्ने भए यत्रो सटरहरू थियो सबै लाइनै लाइनको होइन, दिव्या भण्डारीको भनेर नाम आएको भएर ज्यानजीले गर्यो भन्ने यहाँ कतै मैले 3-4 जनालाई किन गरेको भनेर सोधेको हो कि होइन बदर होइन, उसको नामको थोरोले त उताको भनेर लगाइदिएर गरेको हो क्या तपाईँको
त्यही हो, कसको बिन्दाको भनेर लगाइदियो नामबाट
तर फेरि यो युवाहरू पनि के अरे अलिक पढे लेखेका युवाहरू थिएनन् के यो
त्यहाँ लाग्यो। अनि यो पनि बिन्दाको हो भन्यो। अनि
पहिल्यैबाट भन्थ्यो कि आजबाट होइन कि 3-4 वर्ष अगाडिबाटै यो खोलेबाटै थाहा पाएको थिएँ कि कसको भनेर।
देख्दाखेरि।
मान्छेहरूले अब खोइ पनि थाहा पाएर गरेको कि नथाहा पाइकन सर्वसाधारणको त नगरिदिएको भए नि हुन्थ्यो होइन। अब आफ्नै व्यक्तिगत हो, कुनै पार्टीको होइन केहीको होइन भन्दै थियो त्यो मान्छे, यहाँको मान्छेले पनि होइन। खोइ अब त्यो त हामीलाई के थाहा है। अनि अहिलेको जेनेरेसनको मान्छेहरू लाटो छैन, सोझो छैन, जसले जे भन्यो त्यही पत्याउन्न होइन, खोज तलास गर्छ लास्टै होइन। अनि अहिले खोज तलास गर्न पनि धेरै सजिलो छ होइन, कोहीको बायोडाटा चाहियो भने होइन, Facebook, Twitter A to Z छ। अनि त्यही भएर नि त्यत्तिकै नबुझिकन त कसैले गर्दैन कि के दुश्मनी होला कि के होला। मेन मेन लतेज गर्ने भएको सब यहाँको यो लाइनको सब सोरुमै सोरुम हो होइन। अब यसैलाई किन टार्गेट गर्यो होइन।
गाइज नेपालको हालत यस्तो छ, नेताको घरमा गएर, अध्यक्षको घरमा गएर होइन, अहिले त मान्छे लास्टै हुन्छ नि, के अरे देशअनुसार भेष त्यस्तै हुन्छ, त्यस्तै रियाक्सन भएर पब्लिकलाई अलिकति सोच विचार गरेर पदमा बस्नेहरूले राम्रो केयर गरेको भए यस्तो हालत हुँदा नि हुन्थेन होइन। हामीले जय जयकार गर्नु परोस् न हाम्रो नेता होइन, बस्ने मान्छेहरूको खोइ के हो को के हो, त्यत्तिकै त कोहीको टाइम छैन त्यस्तो खाली होइन। गइदिउँ गाइज। आर्मी गाडी प्योर फर्किन पर्छ कि आउनै दिन्न कि अब जनकपुर। गाइजहरू सब नै छ,
Like, comment, share, subscribe.
सब गरिदिने अरे मेरो भाइहरूले भन्यो।